यो नाग्म कालिकोट तिलागुफा नगरपालिका। यो तलपट्टि देखिराखेको गाउँ चाहिँ तल नाग्म भन्छन्, अनि यो माथिपट्टि देखिएको माथी नाग्म हो। यो चाहिँ मेरो जन्मभूमि। अब के भन्नु, जन्मभूमिप्रति अथाह प्रेम छ भनौँ भने पनि सधैँ विदेशतिर बाहिर बसिया छ, कहिल्यै आइँदैन। यो हाम्रो मन्दिर हो, मस्टाको थान। कर्णालीमा विशेष गरी मस्टाको थान हुन्छ, त्यो मध्ये अब यो सुनर्गा मस्टोको थान हो। अनि लगभग अहिले करिब 6-7 वर्ष भयो, त्यसपछि म यो ठाउँ जन्मभूमिमा चाहिँ यो समयमा आएँ हैन। अब प्रेम छ भने त सधैँ यतै बस्नुपर्ने, तैपनि सकिँदैन रहेछ। पैसा भन्ने सबैभन्दा ठुलो कुरा रहेछ हैन।
हो,
त्यसैले अब बाहिर बाहिर बसिन्छ, तर गाउँ यस्तो सुन्दर छ। अहिले यो भदौ आज 19 गते हैन, 19 गतेको दिन लगभग यहाँ टेम्परेचर 10 देखि 15 डिग्री सेन्टिग्रेड होला। जुन समयमा हामी कस्तो गर्मीमा बसेर पनि
अथवा आलस्य भएर आइरहेको छौँ।
दुःख गरिरहन्छौँ, तर यहाँ अब विकास छैन, जस्तै ट्रान्सपोर्टेसन सिस्टम छैन, एजुकेसन सिस्टम छैन, यस्तो यस्तो कुराले स्वास्थ्यको समस्या छ। त्यसैले हामी अब बाहिरतिर जान्छौँ। तर यो गाउँ चाहिँ एउटा मलाई इन्जिनियरिङको उत्कृष्ट नमुना हो जस्तो लाग्छ र यो एरियाका सबै गाउँहरू यस्ता छन् होइन। यो गाउँमा कुनै किसिमको माथिबाट बाढी आउन सक्ने सम्भावना छैन, पहिरो आउन सक्ने सम्भावना छैन। यो चाहे जतिसुकै पानी आओस्, तलपट्टि खानको लागि अब जिउलो भन्छ हाम्रोतिर, जो
चाहे जतिसुकै पानी होस्, अथाह जमिन छ, तिनवटा कुला लाग्छन्
यो गाउँलाई चाहिँ अथाह पुग्छ र यहाँ नजिकैको पातरखोला, चिउडी, मच्ची भन्ने गाउँहरूलाई पनि पुर्याउँछ यो जिउलोले धान। हिउँदको महिना चाहिँ जौ र गहुँ लगाइन्छ विशेष गरी। यहाँ मार्सी धान फल्छ। यो अनि जङ्गल छ नि, यो पहिल्यैदेखि हाम्रै गाउँको जङ्गल हो। यो चाहिँ स्याउलाहरू खेर्नको लागि काम लाग्ने जङ्गल थियो। अहिले चाहिँ अब ओडाको कन्ट्रोलमा गएको छ। यहाँभन्दा माथि पनि जङ्गल छ क्या, चारैतिर जङ्गल छ। यसको माथिपट्टि यो जङ्गल चाहिँ अथाह छ, लगभग 18-20 किलोमिटर पुरै जङ्गलै जङ्गल हुन्छ होइन। यसको यस्तो देवदेहारको रुख चाहिँ यस्तो हुन्छ, अनि ओखरको रुख चाहिँ यो हो। ओखरको एउटा ओखरको दाना पनि रहेछ आजसम्म, तर खै किन टिपेनन् आजसम्म ओखर।
धेरै छ, एउटा भन्दा नि
ए धेरै रहेछ त यो ओखर, खै कति धेरै रहेछ, अब टिपेन छन् होइन। यो दाँते ओखर हो, दुईवटा ओखर हुन्छ, एउटा दाँते र हाडे भन्ने हुन्छ। दाँते नै तराईतिर पुग्छ, किनभने चाहिँ अब खान सजिलो, भित्र ठुलो मात्रामा त्यसको ओखरको एमाउन्ट हुन्छ, जसले गर्दा यो गाउँ सुन्दर छ, टेम्परेचर मिलेको छ, सबै मिलेको छ, प्रकृतिले भरिपूर्ण छ।
प्रकृतिले भरिपूर्ण छ,
तर पनि हामी अब समस्या, बाध्यता धेरै कुराले चाहिँ गाउँ छोडेर अहिले मेरो गाउँमा करिब करिब 5वटा घर, अब हामी पाण्डेको सन्तान हो, पाण्डेको सन्तानभित्र 4 या 5वटा घरमा हुनुहुन्छ मान्छे, अरू सब छैनन्।
बाध्यतावश बस्नु
ल यो ठाउँमा चाहिँ 150 घरधुरी हुनुपर्ने हो होइन सामान्यतया।
हो।
यस्तो अवस्थामा छ गाउँको। अब सबै विदेशतिर निस्किसके, कोही बाहिर, म त नेपालमै छु, कहिलेकाहीँ त भेट्न आउन मिल्छ जस्तो लाग्छ।